भाषा, लिपि, धर्म, संस्कार, संस्कृति, पहिचानको कुरा उठाउँछ, त्यो हामी सबैलाई थाहा छ। र यो किराँत चुम्लुङले भूमिको कुरा पनि उठाउँछ। त्यसले गर्दाखेरि किराँत चुम्लुङ एउटा संस्था नभए एउटा सङ्गठन हो र फरक अस्तित्व भएको एउटा विरासत बोकेको, एउटा इतिहास बोकेको एउटा संस्था पनि हो, एउटा सङ्गठन पनि हो भन्ने मैले बुझेको छु र हामी सबैले बुझेका छौँ, त्यसरी बुझ्नुपर्छ होला। र किराँत चुम्लुङले पहिलो कुरा भाषाको क्षेत्रमा धेरै लामो समय जीवन बिताएर आएको छ र सांस्कृतिक क्षेत्रमा, र त्यसले गर्दा भाषाहरू संरक्षण गर्नुपर्छ र जति भाषाहरू बाँचेका छन् आज किराँत चुम्लुङको ठुलो then छ। त्यसले गर्दाखेरि कम्तीमा यहाँ कार्यक्रम सञ्चालन गर्दाखेरि सञ्चालकले 50% चाहिँ लिम्बू भाषा मिसाएर बोले हुन्थ्यो भन्ने चाहन्छु। किन भन्दाखेरि कोलोनाइज भन्छ नि अङ्ग्रेजीमा, भाषा जो उपनिवेश। म जब त्यो लिम्बू भाषा उत्थान गर्छु भनेर म खस भाषामा बोलिरहेको छु, मैले नै मेरो भाषामाथि उपनिवेश गरिरहेको छु। एउटा भाषाले अर्को भाषा त उपनिवेश गर्छ। जब तपाईँलाई तपाईँको भाषा उत्थान गर्नुपर्छ भनेर तपाईँ नै खस भाषामा बोल्नुहुन्छ भने तपाईँको भाषा कसरी उत्थान हुन्छ? प्रत्येक चुम्लुङ कर्मीहरूलाई मेरो अनुरोध यही रहन्छ, हामीले हाम्रो भाषालाई माया गर्छौँ भने हामीले नै प्रयोग गरेर जानुपर्छ। आज अर्को प्रस्ताव गर्छु, यो ललितपुरको जुन चुम्लुङ जिल्ला चुम्लुङलाई मैले पोहोरको साल तेह्रथुमलाई पनि अनुरोध गरेको छु। हामी हाम्रो समुदाय सबैभन्दा धेरै उपनिवेशले लादिएको समुदाय हो। भर्खरै हामीले सर्वभौम भई फैलिएको मेची महाकाली भनेका छौँ। त्यो मेची, कोशी, सगरमाथा, गण्डकी, कर्णाली, महाकाली भन्ने शब्दहरूले हाम्रो लिम्बू नेसनलाई चाहिँ जहिले पनि उपनिवेश लादिरहेको छ। त्यो एउटा फडाले 2012 सालमा फक्ताङले कुम्भकर्ण भन्दा हुन्छ भनेपछि सबैले कुम्भकर्ण भन्न थालेका छन्। आज हामी गर्वका साथ हामी चुम्लुङको कार्यक्रममा सर्वभौम भई फैलिएका मेची महाकाली कोशी सगरमाथा भनिरहेका छौँ भने स्वयं हामी पनि हाम्रो समुदायमाथि उपनिवेश लाद्ने काम भइरहेको छ। यसबारेमा चिन्तन गर्नुपर्छ भन्ने मेरो प्रस्ताव छ। सकिन्छ भने यो खस भाषाको राष्ट्रगान नगाउँ। हामी we are nation, हामी एउटा राष्ट्र हो, हामी हाम्रो राष्ट्रियता छ। हामीले खस भाषाको गीत गाएर लिम्बूहरूको संरक्षण गर्छु, सम्वर्धन गर्छु, उत्थान गर्छु भनेर हामीले नै लिम्बू समुदायमा त्यो उपनिवेश लादिरहेका छौँ।
आज कन्सिल पनि हामीले
किराँत याक्थुङ चुम्लुङले चाहिँ लिम्बूहरूको आफ्नै खाले राष्ट्रगान बनाउनु पर्छ भनेर हामीले चाहिँ तयारी गरिरहेका छौँ। चुम्लुङले आफै सुरु गरेको कार्यक्रममा त्यो चुम्लुङलाई म के अनुरोध गर्छु, आज प्रमुख अतिथि चुम्लुङको उपाध्यक्ष आउनुभएको छ, पक्का जवाब दिनुहुन्छ। सक्नुहुन्न भने हामीलाई दिनुहोस्, हामी गर्छौँ। सक्नुहुन्छ भने तुरुन्तै गरिहाल्नुहोस्, मेरो अनुरोध छ। किनभने यो मेची महाकाली कोशी सगरमाथा भन्ने शब्दहरूले चाहिँ मल्टिनेसनहरूमाथि जेनोसाइड गरिरहेको छ क्या खासमा। त्यसो भएको हुनाले हामीले यो कुरामा चाहिँ चिन्तन मनन गर्नुपर्छ। एउटा छोटो समय छ तर चिन्तनशील कुराहरू चाहिँ हामीले गरेर फर्किनुपर्छ भन्ने लागेर म चाहिँ खासमा यहाँ छोटकरीमा बोलिरहेको छु। अर्को कुरा चाहिँ किराँत चुम्लुङले मातृभाषामाथि काम गर्नुपर्छ। संसारमा धेरै भाषाहरू सिद्धिएर जाँदैछ। यो प्रत्येक दिन 35वटा भाषा मर्छ यो एरियाको, त्यसमध्ये लिम्बू भाषा सबैभन्दा धेरै मर्दैछ। लिम्बू भाषा बचाएर जानुपर्छ। हामीले भाषणमा मात्रै होइन, मन दिलबाट, मैले बारम्बार भनेको गरेकै त्यही हो, हाम्रो भाषा यहाँभित्र प्रिय लाग्छ, यो गेटबाट निस्केपछि त्यस भाषा हामी आफैलाई साम्प्रदायिक लाग्छ। त्यो चेतबाट, त्यो चेतनाबाट, त्यो ज्ञानको तहबाट जब हामी लिम्बूहरू नउठिन्जेलसम्म हाम्रो मुक्ति कहिले पनि हुँदैन। आज मैले अब धेरै पढेँ भने तपाईँलाई सेयर गरेको होइन, तर विडम्बना, एउटा देशको नागरिक जो आफ्नो भाषा पढ्न विदेश जान्छ त्यो नागरिक मै हो। म आज जब मेरो भाषा पढ्न मैले सिक्किम गएँ, आज एक लेयरको डिग्री त पढेँ, तर म यति हुनको निम्ति यति पढेँ त मैले मेरो जीवनको धेरै कोर्स, धेरै कुराहरू सेक्रिफाइस गरेर आएको छु। कमी युवाहरूले मात्रै म जस्तो अब जीवन सेक्रिफाइस गर्छ, कुनै पनि युवाहरूले सेक्रिफाइस गर्दैन। अब हामी युवाहरू एसएलसी लिम्बू भाषा पढ्न चाहन्छौँ, आइए लिम्बू भाषा पढाउन चाहन्छौँ, बिए लिम्बू भाषा पढ्न चाहन्छौँ, एमए लिम्बू भाषा पढ्न चाहन्छौँ, हामी पिएचडी लिम्बू भाषामा गर्न चाहन्छौँ। त्यसको निम्ति पहल चुम्लुङले गर्नुपर्छ कि पर्दैन? आज चुम्लुङको नेतृत्व के गरेर बसेको छ? लिम्बू भाषा उच्च शिक्षा बोर्ड बनाएर पटक पटक हामीले शिक्षा मन्त्रालयमा के अरे सानोतिनो भक्तपुर ज्ञापन पत्र बुझाएर निवेदन पत्र हामीले 12 कक्षाको एउटा विषय कोर्ससम्म दिँदैन सरकारले। चुम्लुङले त्यो विषयमा काम गर्नु पर्दैन। अनि याङब्याङ र फाक्सामा तिन पानी रक्सीमा अल्झेर धान नाचेर हुन्छ। यो क्वेसन चाहिँ मेरो केन्द्रीय नेतृत्वलाई, यो जिल्ला साधारण सभामा दुईजना केन्द्रीय नेताहरू आउनुभएको छ, मेरो क्वेसन के हेरेर बसेको छ?
नाच्नुपर्छ, धान त नाच्नुपर्छ।
आज जब शिक्षाको क्षेत्रमा ज्ञानको तहबाट काम गरिँदैन भने हाम्रो समाज जहिले पनि दास हुन्छ। त्यसले गर्दा यो चौधौँ साधारण सभामा ललितपुर चुम्लुङलाई मेरो अनुरोध छ, हामीले पटक पटक लिम्बू भाषा कक्षा 11-12 को निम्ति विषय कोड माग्दा सरकारले दिएको छैन। के भन्छ? संविधानको धारा 31 उपधारा 5 मा व्यवस्था गरेको छ भन्छ। 5 मा के लेखेको छ भन्दाखेरि लिम्बू भाषा आफ्नो आदिवासीको भाषा पढ्न पाउने भनेर रहेछ। अब यता सानोटी भक्तपुरले भन्छ विधि नै बनाएको छैन, आइनै बनाएको छैन भन्छ। हामी आन्दोलनको तयारी गरौँ। यो आन्दोलन नेतृत्व किराँत चुम्लुङ सङ्घीय कार्य समितिले गर्नुपर्छ। त्यो आन्दोलन के हो भन्दाखेरि लिम्बू भाषामा 11-12 पढ्नु पाउनुपर्छ र त्यो विषय कोड दिनुपर्छ हामीलाई। हामीले 6-7 वटा लिम्बू स्कुलहरू 11-12 चलाइरहेको छौँ, तर त्यो विषय कोड चाहिँ हामीले आफै राखेर चलाइरहेको छौँ क्या आन्दोलनको रूपमा। त्यति गर्न सकिँदैन। कस्तो कस्तो विज्ञ मान्छेहरू, कस्तो कस्तो ठुला बडा घरानाका मान्छेहरू चुम्लुङमा देख्छु म, ठुल्ठुलो भाषण गरिरहेको देख्छु, को कता संविधान सभाको सभामुख जस्ता आएर सल्लाहकार देख्छु। खै त अनि हामीले के गरेर बसेको छौँ अहिलेसम्म? त्यसले गर्दाखेरि मैले अनुरोध ललितपुरलाई चाहिँ के गर्ने भन्दा कम्तीमा तपाईँहरूले यो आन्दोलन शान्तिपूर्ण आन्दोलन गरौँ। शिक्षा मन्त्रालयमा हुन्छ कि सार्वजनिक भक्तपुर विकास केन्द्रमा हुन्छ, पाठ्यक्रम विकास केन्द्रमा हो कि शिक्षा मन्त्रालयमा, कम्तीमा एक महिना शान्तिपूर्ण धरना गरौँ। त्यो नारा लिम्बू भाषा कक्षा 11-12लाई विषय कोड they भन्ने विषय बनाऊ, शान्तिपूर्ण ढङ्गले नारा गाउने, गीत गाउने, चियापानी खाने। 10 दिन काठमाडौँ जिल्लाले थामिदियो भने, 10 दिन ललितपुर जिल्लाले थामिदियो भने, 10 दिन भक्तपुर जिल्लाका हाम्रो लिम्बूहरूले मात्रै थामिदियो भने त्यो आन्दोलन सक्सेस हुन्छ। र हाम्रो लिम्बूहरूले कहिले कहिले पनि सागर केरुङ जस्तो आफ्नो भाषा पढ्न विदेश जानु पर्दैन क्या। त्यसो भएको हुनाले त्यो काममा चाहिँ म ललितपुर जिल्लालाई अनुरोध गर्छु, तपाईँहरूले यो नोटिस गर्नुपर्छ आदाङ बादाङमा चाहिँ। किन भन्दाखेरि मैले चुनाव अगाडि भन्दै आएकै हो, जब यसपटक हाम्रो भाषा हार्यो भने इतिहासमा सधैँको लागि हारिनेछ, यसपटक हाम्रो पहिचान हार्यो भने, हाम्रो भूमि हार्यो भने सधैँको लागि हारिनेछ भनेर भनेको थिएँ। अब अन्तिममा जाँदा जाँदै एउटा कुरा भन्छु, नोकोसीको कुरा आइरहेछ, केवल नो केवलका कुरा आइरहेछ। मैले चुनाव अगाडि प्रत्येक एपिसोडमा, प्रत्येक मेरो स्पिचहरूमा भनेको थिएँ, हाम्रो यो चुम्लुङले उठाएको एजेन्डा लिम्बुवान किराँत, लिम्बू भाषा सरकारी कामकाजीको भाषा, माङ्गेना यकरको संरक्षण, समाधि स्थलको संरक्षण भन्ने एजेन्डाहरू थियो। त्यही एजेन्डा बोकेर हामी जनतामा सबै लिम्बूमाझ गएको। त्यति बेला चुम्लुङका अभियन्ता, चुम्लुङका नेतृत्वहरू चाहिँ फेरि हाम्रै विरुद्ध लाग्नुभयो। मैले त्यति बेला भनेको तपाईँले अहिले युट्युबमा हेर्दा हुन्छ, सागर केरुङ स्पिच अन भनेर हेर्दा हुन्छ, अहिले मैले बोलेको छु। अब यो हाम्रो लिम्बू विज्ञहरूले, लिम्बू चुम्लुङका नेताहरूले अहिले हामीले सघाइरहेको छैनन्। अब यो हामी हारेपछि कोशी सगरमाथा हुन्छ, कोशी सगरमाथा भएपछि यो चुम्लुङकै नेतृत्व चाहिँ पहिला विराटनगरमा गएर कुदिरहेको हुन्छ है नाटक गर्नलाई भनेको थिएँ। अन्यथा नलिनु होला, माफ गर्नु होला, म त बोलिहाल्ने मान्छे, याङ्गो र चेप्टो म्याङ्गो र पेत्तु भन्ने मान्छे हो। अब भइरहेछ त्यही अहिले पनि। अहिलेसम्म म एउटा कुरा भन्छु, लिम्बूहरू काङ्ग्रेस राप्रपा लगायतमा क्रियाशील सदस्यता तिरेको पैसा अनि कम्युनिस्ट पार्टीमा तिरेको पिएमको पैसा मात्रै जम्मा गर्ने भने नि, इन्डियाको मुकेश अम्बानी त होइन, नेपालको यो सिजी ग्रुप विनोद चौधरी त फबै खान्थ्यो। त्यति धेरै पैसा हामीले पार्टीमा लगानी गरेको छौँ। त्यसको इक्वल टु what? जसले हाम्रो भाषा मारिदियो, जसले हाम्रो संस्कृति मारिदियो, जसले भूमि सधैँको निम्ति मारिदियो हाम्रो लगानीले। आज टनकपुर सन्धि गरेर इन्डियाले बेच्यो, महाकाली सन्धि गरेर इन्डियाले बेच्यो, त्यो कसले बेच्यो भन्दाखेरि त्यो बेच्ने तपाईँ हामी लिम्बूहरू नै हो। किन भन्दाखेरि त्यहाँ हाम्रा नेताहरूलाई बेचेका छन्, हामीले भोट दिएकोले बेचेको छ। त्यसो भए हामी लिम्बूहरू त्यो अपराध थियो। अहिले हाम्रो लिम्बूहरू यसरी ढाँटिरहेको देख्छ, 10 लिम्बू 17 थुमको रीतिथिति अनुसार आदाङबासै भनिरहेको सुन्छु। कहाँ छ 17 थुम? तपाईँ लिम्बू तुत्तु तुम्याएर ढाँटेर चाहिँ त्यसले 17 थुम 17 थुम भन्ने, दुई थुम उहिले दुई थुम चाहिँ इन्डियालाई बेचेको छ। त्यो कसले बेच्यो? त्यो लिम्बूहरूले बेचेको होइन, लिम्बूहरूले दिएको भोटले चाहिँ त्यो इन्डिया बेचेको छ। आज कोसी भयो, म 67% लिम्बूहरू मात्रै भएको ठाउँमा चुनावमा गएको नि त चुम्लुङ एजेन्डा बोकेर। खै चुम्लुङहरूले सघाएको, खै चुम्लुङले त सघाएको। आज कोसी भयो, पाथिभरा भयो, त्यो हाम्रो विश्व पोखरी भयो, त्यो सबै लिम्बूहरूको प्रत्येक एक एक भोटले गर्दा भएको छ। यसरी हाम्रो मुक्ति हुँदैन, यस्तो नाटक गरेर अब हुँदैन। साँच्चीकै हाम्रो दिलबाट मनबाट विद्रोह जन्माउनुपर्छ, त्यसको निम्ति निर्णय गर्नुपर्छ। चुम्लुङ नेतृत्व त्यो धाननाच कार्यक्रममा विशेष गरी केन्द्रीय समिति यो याङबेन र फाक्सामा अल्झिनु हुँदैन। अब लिम्बूहरूको मुक्ति कसरी हुन्छ, यो हाम्रो लिम्बूहरूको मुक्तिको स्वर्णिम युग भनेर म बुझ्छु। त्यही भएर मेरो जीवनको सबै थोक छोडेर म चाहिँ लागेको छु। म आज सिक्किममा गएर पढेँ, म आज यता पनि दिनादिन कुदिरहेको छु। खास गरेर मसँग कुनै पनि स्वार्थहरू छैनन्। त्यो चाहिँ लिम्बूहरूको यो मुक्तिको स्वर्णिम युग। हिजो हाम्रो बाबाहरूले लड्न पाएनन्, बाजेहरूले लड्न पाएनन्, जुजु बराजे आमा दिदीहरूले लड्न पाएनन्, आज हाम्रो युगले आज लड्न पायो नि त। हामी लड्न तयार छौँ, हामी मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ। त्यो जिम्मा चुम्लुङले नेतृत्व गर्नुपर्छ, त्यसको विद्रोहको नेतृत्व चुम्लुङले गर्नुपर्छ। अब हामीले कोही काङ्ग्रेस हुँला भनेर, कोही कम्युनिस्ट हुँला, कोही के पार्टी हुँला भनेर जीवनभर दास भएर बस्ने हो कि लिम्बूहरूकै मुक्तिको निम्ति लड्ने भन्ने निर्णय चाहिँ त्यसको निर्क्योल चाहिँ चुम्लुङमा बसेर चुम्लुङले गर्नुपर्छ। हो त्यसो भने तब न तपाईँ हाम्रो सधैँको चुम्लुङ हुन्छ।
मैले मेरो चुम्लुङ भनेर फिल गर्न सक्छु, तर मैले मेरो चुम्लुङ हो, चुम्लुङ नेतृत्वप्रति मलाई विश्वास छ, चुम्लुङको नेतृत्वले मलाई भाषिक मुक्ति दिन्छ, चुम्लुङको नेतृत्वले मलाई भूमि मुक्ति गराइदिन्छ, चुम्लुङको नेतृत्वले मलाई सांस्कृतिक मुक्ति गराउँछ भनेर आश गर्ने त्यसको आधार के छ? के छ? आज चुम्लुङको चुनाव हुनुभन्दा अगाडि सबै पहिचानवादी, सबै आन्दोलनकर्मी को नोकोसीमा विराटनगर कुदिराख्ने, जब चुनाव आएपछि त्यही कोशी चाहने, सगरमाथा चाहने, त्यही हाम्रो भाषा मार्ने, लिपि मार्ने, संस्कृति मार्ने, यही च्याब्रुङ मार्नेहरूलाई सँगै राख्ने। आज च्याब्रुङ गडाङ नाच्दैन चाहिँ तपाईँहरू अवैधानिक नाच्नु भएको यहाँ खास गरिकन भन्ने भने तपाईँलाई संविधानले च्याब्रुङ नाच्नु दिँदैन। संविधानको धारा 4 उपधाराहरू बमोजिम संविधानको धारा 4लाई समातेर यो अपराध संहिता, मुलुकी ऐन अपराध संहिता 2074 को धारा 289 को उपधारा 4लाई हेर्नुहोस्, 3लाई हेर्नुहोस्। तपाईँले च्याब्रुङ बजाएको कानुन विरुद्ध छ, तपाईँले च्याब्रुङ बजाएको नेपाल देशको कानुन विरुद्ध भएको तपाईँ अपराधी हो। त्यो कुरा हामीले प्रत्येक लिम्बूहरूले बुझ्नुपर्छ। यदि चुम्लुङले गरेको विद्रोहमा लिम्बूहरू आउँदैन, यहाँ प्रत्येक च्याब्रुङ बोक्ने लिम्बूहरूले जेल हाल्नुपर्छ। केही भने मुद्दा हालेपछि त्यो नेपाल काठमाडौँमा चाहिँ छाला परीक्षण केन्द्र भन्ने रहेछ, छाला परीक्षण केन्द्रले च्याब्रुङले समातेर लान्छ र छाला परीक्षण गर्छ। परीक्षण गर्दा लडी मरेको गाई गोरु त अहिले पाउनै पाउँदैन, मारिएकै हुन्छ। कन्फर्म जेल छ, त्यसले 3 वर्ष जेल हुन्छ भन्ने लेखेको छ।
ए हजुर,
आज घुमाउरो तरिकाले हाम्रो
कसलाई दिने त?
लिम्बूहरूलाई, च्याब्रुङहरू, भाषाहरू, संस्कृतिहरू, लिपिहरू, धर्महरू चाहिँ हाम्रो दिनानुदिन दिनानुदिन मारिरहेको अवस्थामा चुम्लुङ साँच्चीकै संवेदनशील हुनुपर्छ।
तपाईँलाई दिने।
हामीले त हाम्रो जीवन दिएर आएका छौँ। चुम्लुङको नेतृत्वहरूले हाम्रो मुक्तिको निम्ति लड्छ भन्ने सपना सारा आज हाम्रो सबै सपनाहरू छोडेर हामी यस्तो युवाहरू त सयौँ युवाहरू चुम्लुङको पछि लागेका छौँ। यो हाम्रो विश्वास, यो हाम्रो सपना। चुम्लुङले कहिले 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 पनि हाम्रो विश्वासमाथि घात गर्नु हुँदैन। यो अपराध हिजो त हामीले अपराध गर्दै आयौँ, हामीले भूमि बेच्यौँ, संस्कृति बेच्यौँ, भाषा बेच्यौँ, लिपि बेच्यौँ, जानी नजानिकन बेच्यौँ। हिजो हामीले भोट दियौँ त्यही भएर कोशी भयो, हिजो हामीले भोट दियौँ त्यही भएर केबल कार लाँदैछ, हिजो हामीले भोट दियौँ त्यही भएर पाथिभरा हुँदैछ, हिजो हामीले भोट दियौँ त्यही भएर तिम्बुङ ओरकलाई विश्व पोखरी हुँदैछ। अब कहिले पनि यो गल्ती नगरौँ, आजैबाट कमिटमेन्ट गरौँ। तपाईँहरूको निम्ति, मेरो निम्ति मात्रै होइन, यो हाम्रो समुदायको निम्ति, हाम्रो भूमिको निम्ति, सबैले हाम्रो भूमि मुक्तिको निम्ति लडौँ भन्ने यहाँहरूसँग म अपिल गर्दै मेरो मन्तव्य अन्त्य गर्न चाहन्छु। सेवा।